सास रहुन्जेल आश हुन्छ अनि पहिलो प्रेम सबैको खास हुन्छ। प्रेम एउटासँग होस्, बिहे अर्कोसँग होस्, बिन्ती छ भगवान यस्तो कसैको पनि नहोस्। सच्चा मनले प्रेम गर्नेले जस्तोसुकै कमजोरी भए पनि प्रेम गर्छन्, नगर्नेले जस्तोसुकै होनहार भए पनि प्रेम गर्दैनन्। व्यर्थै किन टाउको समाउने हो, आफूसँग जे छ त्यसैमा रमाउने हो। फरक केही छैन यहाँ। म हिजो पनि एक्लै थिएँ र आज पनि एक्लै छु अनि भोलि पनि एक्लै नै हुनेछु। पैसा हुनेले आफन्त चिन्दैनन् अनि पैसा नहुनेलाई आफन्तले चिन्दैनन्। यो संसारमा चलेको रीतै हो। सित्तैमा केही पनि पाइँदैन। मृत्युको लागि पनि सिङ्गो जीवन त्याग्नुपर्छ। प्रेमको बोट उगारेर अनि गुलाबको बोट उजाडेर कसैको हातमा त्यो गुलाबको फुल सुम्पिँदैमा सच्चा प्रेम हुँदैन। आफ्नो भएर मात्र होइन, आफ्नो नभए अरूको हुँदा पनि कसैप्रति आफ्नो चाहनाको मात्रा कायम रहनु नै सच्चा प्रेम हो। सब भन्ने गर्छन् छोरा मान्छे भएपछि रुनु हुँदैन। भाग्यमै रुन लेखेपछि के छोरा मान्छे के छोरी मान्छे। चाहेको चिज पाउन सकिन अनि पाएको चिज अपनाउन सकिन। यस्तै यस्तै भयो निराश जिन्दगी। यस्तै हो अक्सर अरूलाई पेट मिची मिची हँसाउनेहरूको भाग्यमा आफ्नै आँखा मिची मिची रुन लेखेको हुन्छ। अक्सर यहाँ धनीसँग पैसा हुन्छ, सपना हुँदैन, र गरिबसँग सपना हुन्छ तर त्यो सपना पुरा गर्ने पैसा हुँदैन। विडम्बना छ जिन्दगी। भगवान सबै ठाउँमा पुग्न नसक्ने भएकोले नै आमा बुवा बनाइदिएको हो। त्यसैले आमा बुवालाई धेरै माया गर्नुहोस्। त्यो दिन मलाई सबैले सम्झिनेछन् जुन दिन मैले सबैले बिर्सिसकेको हुनेछु। जुन मान्छेको आयुको कुनै टुङ्गो छैन, यहाँ अक्सर यो छ, मान्छेहरू उसैलाई दीर्घायुको आशिक दिने गर्छन्। अभावमा हुर्किएको जिन्दगी यस्तै हुँदो रहेछ, रहरहरू एकातिर अनि जिम्मेवारी अर्कोतिर। चाहेका सबै कुरा पाइँदैनन्, त्यसैले कहिलेकाहीँ नचाहेका कुरा पनि अपनाउने बानी बसाउनुपर्छ। नयाँ साथी पाएपछि पुराना बिर्सिने त रीत नै हो। वास्तवमा यो घटना घटेको पनि मसित नै हो। जस्तो पर्ला उस्तै टर्ला, समयले दिएको चोट सायद समयले नै निको पार्ला। जिन्दगीमा कोही यस्ता मान्छे हुन्छन् जो शहीद त हुन्छन् तर हाम्रो लागि शहीद जस्तै भएर जान्छन्। याद आउँछ तर फिर्ता हुँदैनन्। धन भए चेप्ने नभए हेप्ने मान्छेको कमी छैन यहाँ। यस्ता मान्छे प्रशस्तै भेटिन्छन्। एकपल्ट जिएर त हेर्नुहोस्। म हाँस्न सक्दिनँ, म कोहीसँग बोल्न सक्दिनँ। मेरो बाध्यताहरू नै यस्तै छ जुन म कोहीसँग खोल्न सक्दिनँ। केही मान्छेको जिन्दगी टाढाबाट देखिने गुलाबको फुल जस्तै हुन्छ, सुन्दर अनि आकर्षक, तर वास्तवमा नजिक गएपछि मात्र देखिन्छ जुन काँडै काँडाबीच बन्दी भएर बसेको हुन्छ। दुःखमा काम नलाग्ने आफन्त अनि बजारमा सजाएका खेलौना उस्तै हुन्। आफन्त नामका मात्र अनि खेलौना दामका मात्र। म हार्न सक्छु तर हार मान्न सक्दिनँ, यही नै हो मेरो विशेषता। प्रेम गरेर धोका खानुभन्दा काम गरेर दुई छाक खानु धेरै बेस हुन्छ। एकपल्ट सोचेर हेर्नुहोस्। अक्सर यहाँ आफन्तले नै घात गर्छन्, किनकि साथ दिने उनीहरूको औकात हुँदैन। अन्जानमा हराएको मान्छे भेटिन्छ, कसैको यादमा हराएको मान्छे कहिले भेटिन्न। तिमी साडी लगाऊ या चाहे कुर्ता लगाऊ, प्यान्ट लगाऊ या स्कर्ट लगाऊ, म केही रोकटोक गर्दिनँ, बस तिमी खुसी हुनु पर्यो। मुढामा र पिर्कामा थचक्क बसे जस्तो सजिलो कहाँ छ र सम्बन्धमा बस्न। अक्सर धेरैको प्रेम कि जातको कारणले छुट्छ कि त औकातको कारणले।